यो इपिएस टपिकको फर्म भर्ने जो आइडी चाहिन्छ त्यो आइडीसँग सम्बन्धित रहेर नेपालमा रहेको इपिएस कोरिया शाखाले चाहिँ सानो एउटा सूचना निकालेको रहेछ। सायद बिहान आएको होला, मैले चाहिँ अहिले भर्खरै सूचना यसो त्यो साइटमा गएर हेरेँ, प्राप्त भएकोले त्यो सूचनाबारे अलिकति यहाँ कुरा राख्दैछु है। हुन त फर्म भोलि अर्थात् भरे 12 बजीदेखि त खुल्छ होला सायद, 26 बजीदेखि भनेपछि त होइन। ठिक छ, आफ्नो सबै कुरा तयारी गरेर भर्नु होला। र विशेष गरी चाहिँ हामीले फर्म भर्दा एउटा आइडी चाहिन्छ है। त्यो आइडीसँग सम्बन्धित सूचना हो यो। विशेष गरी तपाईँ यदि नयाँ हुनुहुन्छ भने तपाईँको फर्म भर्दा नै बन्ने हो, एउटा नयाँ अर्थात् एउटा आइडी बन्छ, त्यही आइडीको बारे सूचना हो यो चाहिँ। तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले आइडी खोल्दा अथवा त्यो क्रिएट गर्दा चाहिँ तपाईँको आफ्नो इमेल नम्बर जो चाहिँ तपाईँले भोलि के भन्छ ओटिपी कोडहरू प्राप्त हुन सक्ने गरी पासवर्ड बिर्सेको खण्डमा होइन, त्यो हिसाबले चाहिँ राख्नु होला अथवा युज गर्नु होला। किनभने भोलि तपाईँ कतिजनाले चाहिँ के गर्छ भने आइडी क्रिएट गर्नलाई पासवर्ड न नम्बर केही नभएपछि लास्टमा एउटा उसमा के अरे साइबरमा गएर त्यहाँको युज गरिन्छ, पछि कहाँ के कसो भइदिन्छ है। सकेसम्म आफ्नै सबै कुरा आफ्नै राख्नु होला। ठिक छ, यो सूचना चाहिँ के त भन्दाखेरि विशेष गरी नयाँको त त्यही बेला क्रिएट हुने भयो, यो नयाँको लागि भएन। अब विशेष गरी चाहिँ पहिला पहिलाका इक्जामहरूमा फर्म अथवा पहिला पहिला खुल्दाखेरि फर्म भरेर आइडी क्रिएट भइसकेको साथीहरूको लागि हो चाहिँ। विशेष गरी चाहिँ तपाईँले आइडी पहिल्यै खोलिसक्नुभयो अनि तर तपाईँले अहिले आएर पासवर्ड बिर्सिनुभयो अथवा तपाईँले आफ्नो आइडी बिर्सिनुभयो, अर्थात् युजर नेम भन्छ, युजर नेम र पासवर्ड बिर्सिनुभयो भने हो त्यही पत्ता लगाउने कुरा हो। विशेष गरी तपाईँको त्यो आइडी र पासवर्ड तपाईँले बिर्सिनुभयो भने त्यो क्रिएट गर्दाखेरि युज गरेको इमेल वा फोन नम्बर है प्रयोग गरेर चाहिँ तपाईँले जस त्यहाँ चाहिँ एउटा लिङ्क पाउनुहुनेछ अरे होइन, यो सूचना अनुसार हो त्यो लिङ्कमा थिचेर तपाईँको पासवर्ड रिसेट गर्न सक्नुहुन्छ भन्ने कुरा लेखेको छ। तर तपाईँको आइडी क्रिएट छ तर कुन नम्बर या कुन मेल युज गरेको छ तपाईँले त्यो पनि थाहा भएन भने यहाँ एउटा कुरा पनि अथवा त्योसँग सम्बन्धित कुरा पनि लेखेको छ कि यदि त्यस्तो हो भने चाहिँ तपाईँले यो epsexam.idreset@gmail.com एउटा पासवर्ड रिसेटको लागि भनेर एउटा सानो एउटा निवेदन लेखेर इमेल मार्फत बुझाउने है। यही यो मेल दिएको छ नि, हो यही मेलमा दिने है। तपाईँले त्यहाँ गएर दिइराख्नु पर्दैन, तपाईँले एउटा निवेदन लेख्ने। निवेदन के लेख्ने होला भन्ने लाग्ला है तपाईँलाई। यही के भन्छ फर्म भर्नको लागि चाहिँ नि आइडीको मैले चाहिँ होइन कुन नम्बर अथवा कुन मेल राखेँ क्रिएट गर्दा होइन बिर्सिएको हुनाले चाहिँ भनेर एउटा तपाईँको डिटेल त भइहाल्ने नै भइहाल्यो त्यसमा होइन। अनि तपाईँले एउटा के भन्छ त्यो बिर्सिएको कारणले भनेर चाहिँ तपाईँको पासपोर्टमा जस्तै सिग्नेचर गरेर निवेदन त्यही मेलमा पठाइदिनु होला है, जसबाट तपाईँले तपाईँको आइडी र सायद तपाईँको नम्बर अथवा त्यो इमेल कुन युज गरेको छ त्यो प्राप्त हुन्छ। त्यसपछि रिसेटको अगाडि प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ। यही कुरा हो, अरू केही छैन यसमा है। र भोलिदेखि होला होइन, हो आज 25 है, भोलि 26, भोलिदेखि फर्म खुल्दैछ। सर्भर डाउनको कुराहरू अनि भर्ने मान्छे यतिकै होला। मैले त अस्तिकै एउटा भिडियोमा पनि भनेको थिएँ, तपाईँहरूले यदि फर्म भर्दै हुनुहुन्छ भने सबै डकुमेन्ट चाहिँ कागजी रूपमा नभएर त्यो डिजिटली रूपमा क्या, त्यो साइज त्यो फर्मले मागेको साइजहरूमा हिजो अस्ति नै रेडी गरेर तपाईँको मोबाइलकै फाइलमा राख्नुभएको भए तपाईँले जहाँ गएर पनि फर्म भर्न सक्नुहुन्छ अथवा तपाईँ आफ्नै मोबाइलबाट पनि फर्म भर्न सक्नुहुन्थ्यो है। त्यति गर्नुभएको भए चाहिँ धेरै सजिलो हुन्छ र त्यो भिडभाडमा होइन मौकामा उठाउने त्यो खर्चहरू दिइराख्नु परेन है त। त्यो भएर चाहिँ अझै समय छ, त्यो रेडी गर्नु होला है त साथीहरू। साइबरमा गएर एउटा फोटो स्टुडियोमा गएर पनि गर्न सक्नुहुन्छ त्यो कुराहरू है त। हुन्छ, केही नबुझेको कुरो छ भने कमेन्ट गर्नु होला, मैले बुझेको कुरा चाहिँ सेयर गर्ने कोसिस गर्नेछु है त। हस् त।